सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा यहाँहरूले सम्पर्क गरेर प्रत्यक्ष हाम्रो चिकित्सकसँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ न्युरोसर्जन डाक्टर परमानन्द शाहज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आज लकडाउनको 75औं दिन पुगिसकेको छ डाक्टर साहब, र अहिलेसम्म 3235 जना सङ्क्रमित भएका छन् भने 13 जनाको मृत्यु पनि भइसकेको छ। यस्तो महामारीको बेलामा कसरी बित्दैछ तपाईँको समय?
हजुर, यस्तो महामारीको एकदमै दुःख लाग्दो कुरा छ। यति मान्छेहरू चाहिँ समस्यामा छन्, तैपनि हाम्रो लागि चाहिँ बिहान अब ओपिडी जानुदेखि लिएर बिरामीलाई पनि भर्ना छन्, बिरामीहरूलाई हेर्ने, ओपिडी हेर्ने, त्यस्तै बितिरहेको छ।
डाक्टर साहब, जस्तै अब यो महामारीको बेलामा एउटा कोभिडको सङ्क्रमण त आफ्नो ठाउँमा छँदैछ, यस्तो बेलामा अहिले तपाईँ एउटा न्युरोसर्जन हुनुहुन्छ र आज न्युरोसर्जनसँग चाहिँ हामी विशेष एउटा चाहिँ समस्या धेरैजसो चाहिँ हाम्रो समाजमा, हाम्रो ठाउँमा, हाम्रो घरमा चाहिँ हुने यो ढाड दुख्ने जुन एउटा समस्या छ, यसको बारेमा थोरै जानकारी लिनलाई चाहिँ आज तपाईँसँग हामी छलफल गर्नेछौँ। र सुरुमै हामी तपाईँसँग बुझ्न खोज्दैछौँ आज चाहिँ कार्यक्रममा ढाडको चाहिँ जुन हड्डी छ ढाडको हाम्रो शरीरमा, यसको के महत्त्व छ हाम्रो शरीरमा?
हजुर, ढाडको हड्डी स्पाइन हो। यो एक्चुली बेस अफ स्कल, यानि कि टाउको तल्लो भागदेखि लिएर पेल्भिससम्म हुन्छ, पुरै ढाडको हुन्छ होइन। यसले नै एक पिलरको काम गर्छ। पिलर एकदम बडीको वेटको छ नि, सपोर्ट गर्छ पिलर। जस्तो कुनै पनि घरमा पिलरले काम गर्छ नि, खम्बा भन्छ नि, खम्बा, त्यस्तै हो। हाम्रो शरीरको पुरै चाहिँ वजन माथिदेखि तल यसले सपोर्ट पनि गर्छ र हाम्रो भित्र चाहिँ यो हड्डीभित्र चाहिँ स्पाइनल कोर्ड हुन्छ, त्यसलाई पनि यसले प्रोटेक्ट गरिराखेको हुन्छ।
डाक्टर साहब, जस्तै अब यो जुन यो समस्या छ, यो ढाड दुख्ने समस्या, दिनहुँ हरेक किसिमका मान्छे हुनुहुन्छ, अफिसियल वर्क गर्नेदेखि लिएर मेहनत मजदुरी गर्ने मान्छेहरू हुनुहुन्छ, घरमा काम गर्ने महिलाहरू हुनुहुन्छ, प्रायः जसो सबैमा चाहिँ ढाड दुखेको समस्या आजभोलि सुन्नमा पाइन्छ। यो समस्या ढाड दुख्ने चाहिँ किन हुन्छ?
हजुर, ढाड चाहिँ एक्चुली भनेको पछाडिको भनौँ भाग थोरसदेखि लिएर पेल्भिससम्मको भागमा सबै आउँछ, तर यसमा पनि प्रायः एउटा लो ब्याक पेन छ, त्यो धेरै चाहिँ हुने गर्छ, तर सबै चाहिँ हुन सक्छ ढाड दुख्नेमा। त्यसमा चाहिँ यसको लागि सपोर्ट गर्ने मासु वा लिगामेन्ट हुन्छ, त्यसमा कहिलेकाहीँ कमजोरी हुनसक्छ, स्ट्रेन हुनसक्छ, त्यस्तो कारणले पनि हुनसक्छ। अथवा हड्डीको कमजोरी हुँदै जान्छ। कुनै कुनै मान्छेमा बुढेसकालमा हड्डी अस्टियोपोरोसिस भन्छ, हड्डी खिएर जानु, त्यस्तो हुँदाखेरि पनि हुनसक्छ। अथवा हड्डीको भित्र जुन ढाडको हड्डीको बिचमा एउटा डिस्क हुन्छ, त्यो पनि रप्चर भएर च्यातिएर या बल्ज भएर बाहिर निस्केको हुन्छ, अनि त्यो कारणले नसा च्यातिन्छ, त्यो समस्या पनि अलिकति बल्झिँदै जान्छ। सेम यस्तै कहिलेकाहीँ हामीलाई चोटपोट लाग्यो या लड्यो, त्यो कारणले पनि त्यो चाहिँ ट्रमा हुन जान्छ, अनि त्यस्तो कारणले पनि ढाड दुख्न सक्छ। अरू प्रेग्नेन्सीको बेलामा पनि चाहिँ ढाड दुख्ने हुनसक्छ। कुनै कुनै मान्छे चाहिँ काम गरिरहेको छ, लामो समयसम्म कुर्सीमा बस्ने काम गर्छ, प्रोपर पोस्चर हुँदैन, मेन्टेन गर्दैन, त्यो कारणले पनि ढाड दुख्न सक्छ। अब रिसर्चमा अरू पनि छ, स्मोकिङ, धेरै चुरोट खाने मान्छेमा पनि यस्तो देखिएको छ। कोही अब जन्मजात नै स्कोलियोसिसहरू छ, त्यसको बाङ्गो शरीर हुन्छ, त्यसमा पनि ढाड दुख्ने समस्या हुन्छ। अरू इन्फेक्सनको कारणले पनि हुन्छ। यिनीहरू चाहिँ मुख्यतः समस्याहरू हुन्, यिनीहरूको कारणले ढाड दुख्नेहरू हुन्छ।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो जुन त्यो ढाडको हड्डीहरू हुन्छन्, ती हड्डीहरूको भित्रभित्रै एक किसिमको डिस्क पनि रहेको हुन्छ, त्यो डिस्कको काम चाहिँ के हो त?
डिस्कले पनि त्यही हो, तपाईँको छ नि स्पाइनको हड्डीको भित्र हुन्छ, त्यसले बचाव गरेको हुन्छ त्यो, र त्यो एनाटोमिकली नर्मली नै हुन्छ। तर अलिकति के हुन्छ, उमेर धेरै हुँदै गएमा या त्यो हुन्छ या सुकेर जान्छ, त्यो ड्राई हुँदै जान्छ, या कुनै चोटपटक लाग्यो केही भए पनि कुनै कारणवश त्यो लिगामेन्ट टियर हुँदैन जान्छ, अनि त्यो भएर चाहिँ बाहिर बल्छ, डिस्क स्पेस आउँछ, त्यो निस्किन जान्छ, अनि त्यो कारणले नसाहरूले चाहिँ च्यापेर चाहिँ समस्या गर्ने गर्छ।
डाक्टर साहब, जस्तै यो जुन समस्या छ ढाड दुख्ने समस्या, यो प्रायः जसो चाहिँ हरेक जस्तो घरेलु कामहरू गर्दाखेरि अथवा खेल सम्बन्धी काम गर्दाखेरि ढाड दुख्ने गर्छ। यो कस्तो काम गर्दाखेरि यो चाहिँ अलिकति यो दुखाइबाट चाहिँ बच्न सकिन्छ होला?
हजुर, यस्तो चाहिँ भन्नुभयो, सही कुरा भन्नुभयो। प्रायः हामी कहाँ आउने आइमाईहरू हुन्छ, तिनीहरू चाहिँ घरेलु कामहरू गर्दाखेरि पनि हुन्छ, त्यो प्रोपर मेन्टेन पोस्चरहरू मेन्टेन हुँदैन, या त अरू पनि छ जस्तो वेट लिफ्टरहरू हेभिली हरू गर्ने, भारी कामहरू गर्नेहरूमा त्यस्तोमा हुन्छ। यसबाट बच्न तपाईँले एकदम पोस्चर चाहिँ अलिकति पोस्चर चाहिँ ठाडो पोस्चर हुनुपर्छ। अनि वजन पनि यसमा भर पर्छ, वजन पनि अलिकति मेन्टेन गर्नुपर्छ। एकदमै धेरै मोटो मान्छेमा पनि यस्तो यस्तो समस्या हुनसक्छ, त्यही भएर धेरै मोटो नहुनु, खाना चाहिँ हेल्दी डाइट खानु पर्यो, अनि पोस्चर मेन्टेन गर्नु पर्यो र चुरोट चाहिँ छोड्नु पर्यो यसको लागि।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो मोटोपन र चाहिँ चुरोटको एउटा चाहिँ प्रमुख कारणमै पर्छन् यिनीहरू चाहिँ ढाड दुख्ने समस्यामा चाहिँ। यो जुन एउटा यो ढाड दुख्ने समस्याको लागि चाहिँ मोटोपन उस्तै सजिलै रूपले चाहिँ जाँदैन र जुन एउटा चुरोट खाने जुन बानी लागेको हुन्छ यो पनि सहजै तरिकाले जाँदैन। यो चाहिँ कस्तो जोखिमहरू निम्ति आउन सक्छ भोलिका दिनहरूमा? जस्तै हाम्रो कार्यक्रम अहिले धेरै श्रोताहरू सुनेर बस्नु भएको छ, त्यो जोखिमहरू थाहा भएर पनि अहिले समयमा त्यो जोखिमहरू थाहा हुन सक्यो भने चाहिँ उहाँहरूले चाहिँ भविष्यमा चाहिँ यो एउटा जुन पूर्व तयारी गर्नुपर्छ, एउटा चाहिँ चुरोट छोड्नुपर्ने र तौल घटाउनु पर्ने जस्ता अरू अरू पनि उपायहरू उहाँ अहिलेदेखि नै अपनाउनुहुन्छ होला।
हजुर, धन्यवाद। अरू पनि मोटोपन चाहिँ धेरै वेट हुनुमा चाहिँ धेरै समस्या हुन्छ। जति पनि हाम्रो उमेर बढ्दै जान्छ, हाम्रो त्यो जोइन्टहरूमा पनि धेरै वजन बढ्न जान्छ, अनि त्यो वजनलाई त्यो जोइन्टले पनि खेल्न सक्दैन। सेम त्यस्तै हो, हाम्रो हड्डीहरू पनि अलिकति कमजोर हुँदै जान्छ, अनि हड्डीको त्यो पनि धान्न सकेको हुँदैन। त्यो कारणले मोटो कारणले पनि हुँदाखेरि ढाड दुख्ने समस्या हुनसक्छ। स्मोकिङ भनेको अब यो जति पनि रोगहरू छ यो लगभग संसारमा लगभग प्रायः धेरै रोगहरूमा स्मोकिङले चाहिँ उ गरिराखेको हुन्छ।
डाक्टर साहब, जस्तै अब यो जुन एउटा समस्या छ यो ढाड दुख्ने समस्या चाहिँ अब यहाँहरूले चाहिँ प्राय ओपिडीमा काम गर्दाखेरि कुन उमेर समूहका चाहिँ बिरामीहरू आएको बढी देख्नु भएको छ?
हजुर, प्रायः धेरै जस्तो हाम्रो यो ढाड दुख्ने ओपिडीमा यदि स्पाइनको केसहरू आयो भने धेरै ढाड दुख्ने नै हुन्छ। ढाड दुख्नेमा 30 देखि 40 वर्षको मान्छेहरूमा अलिकति धेरै देखिएको हुन्छ।
30देखि 40 वर्षदेखिको उमेरमा चाहिँ यो बढी देख्न पाइन्छ।
हजुर, अरू पनि उमेरमा नहुने होइन, त्यो बच्चाहरू छ, कसैको वंशानुगत नै समस्या छ, पछाडिको केही जस्तो स्कोलियोसिसहरू भने होइन, त्यो बाङ्गिएको छ त्यसमा पनि हुनसक्छ, अथवा अस्टियोपोरोसिस हड्डी खिँदै जाने बुढेसकालमा पनि देखिन सकिन्छ। तर यो एजमा पनि जस्तो कि हेभी कामहरू कोही गरिरहेछ अथवा वेट लिफ्टरहरू छ, त्यो भएर पनि अलिकति यो 30-40 एजमा धेरै देखिएको छ।
डाक्टर साहब, जस्तै अलिकति चाहिँ भारी कामहरू गर्दाखेरि अथवा चाहिँ जुन स्पोर्ट्सका हुनुहुन्छ वा जो चाहिँ अलिकति तौल उचाल्ने वेट लिफ्टिङका कुराहरू छन् उहाँहरूलाई यो समस्या अलिकति बढी भएको देखिन्छ, गर्भवतीमा चाहिँ यो समस्या बढी भएको देखिन्छ, उहाँहरू चाहिँ कसरी बच्न सक्नुहुन्छ?
हजुर, वेट लिफ्टिङको जस्तो आजकल चाहिँ जिम जाने प्रवृत्ति बढेको छ, त्यसमा पनि यदि प्रोपर ब्यालेन्सहरू मिलाएर गरेन भने वेट लिफ्टिङहरू गरेको गह्रौँ उठाइरहेको हुन्छ, अनि सबै वजन चाहिँ हाम्रो ढाडमै पर्न जान्छ। अनि त्यो हुँदाखेरि अलिकति पनि पोस्चर मिलेन भने तपाईँको पछाडिको मसल लिगामेन्टहरू पनि क्लियर हुन जान्छ, अथवा त्यो डिस्क पनि रप्चर हुने चान्सेसहरू धेरै हुन्छ। आइमाईमा पनि त्यस्तै हो, हाम्रो ब्यालेन्स डाइटहरू हामी चाहिँ हेल्दी डाइट खाइरहेको हुँदैन, अनि इम्प्रोपर पोस्चर भएर हुँदाखेरि उमेर पनि धेरै भइरहेको हुन्छ, अनि त्यो कारणले पनि डिस्क रप्चर भएर आउने चान्सेसहरू पाइएको छ।
डाक्टर साहब, जस्तै यो जुन समस्या छ ढाड दुख्ने, यहाँले भन्नुभयो जुन चाहिँ जिममा जाँदाखेरि अथवा स्पोर्ट्स गर्दाखेरि अथवा घरेलु काम गर्दाखेरि जुन एउटा हड्डीमा असर परेर यो दुखाइ हुने गर्छ, यो हड्डीमा असर पर्दाखेरि त्यसभित्र रहेको जुन डिस्कहरू छन् ती डिस्कहरू पनि कहिलेकाहीँ चाहिँ आफ्नो ठाउँबाट अन्यत्र सर्छन्। यो हड्डी र यो डिस्कको कारणले गर्दाखेरि यो झन जोखिम बढेको हो कि?
हजुर, किनभने यो चाहिँ हाम्रो नर्मल जुन पोजिसन हुन्छ त्यसबाट चाहिँ यिनीहरू गर्न सक्छ। जुन हाम्रो नर्मल स्पेस हुन्छ दुईवटा डिस्कको स्पेस बिचबाट हाम्रो नसाहरू नर्भहरू निस्केर आइरहेको हुन्छ, त्यो भएर हाम्रो खुट्टासम्म सप्लाई गरिरहेको हुन्छ।
अनि यो कुनै पनि हड्डीहरू बढ्यो या त हड्डी खिएर गयो अथवा त्यो डिस्क रप्चर भएर आएपछि त्यो नसाहरूलाई च्यापिन्छ। त्यो च्याप्दाखेरि त्यो भएर हामीले दुखाइहरू धेरै बढ्ने अथवा नसालाई यदि धेरै समस्या भयो भने नसालाई गर्नुपर्ने कामहरू प्रोपर यदि टाइमली उपचार गऱ्यो भने त्यो नसाहरूलाई च्यापेर अरू समस्याहरू पनि निम्ताउन सक्छ। जुन त्यसको काम हुन्छ त्यो काम गर्न छोड्न पनि सक्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ न्युरोसर्जन डाक्टर परमानन्द शाहजीसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि न्युरो सम्बन्धित समस्या छन् भने अथवा स्वास्थ्यसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। र अहिले भने हामी ब्याक एक जुन छ, एउटा ब्याक पेन छ, त्यसमाथि चाहिँ डाक्टर परमानन्द शाहज्यूसँग चाहिँ छलफल गरिरहेका छौँ। उहाँले एकदमै सहज र सरल तरिकामा चाहिँ यो ढाड दुखाइको बारेमा चाहिँ बताउनु भएको छ। अब भने हामी उहाँसँग जान्न चाहन्छौँ, एउटा उहाँ न्युरोसर्जनको रूपमा कार्यरत हुनुहुन्छ र खास गरेर न्युरो सर्जरीमा चाहिँ ढाड दुखाइको लागि के कस्तो उपचार पद्धतिहरू छन्?
हजुर, यो ढाड दुख्नेमा चाहिँ 80 to 90% केसहरू यदि टाइमली आयो भने, समयमा आयो भने यिनीहरू कन्जर्भेटिभ नै ठिक हुन्छ। त्यसको खासै त्यसमा सर्जरीको आवश्यकता पर्दैन। धेरै केसहरू यस्तो पाइन्छ, 80 to 90% भने धेरै केस हो। 10 देखि 20% केसहरूलाई मात्र चाहिँ अपरेसनतिर जानुपर्ने हुनसक्छ। त्यो भएर चाहिँ समयमा आउँदाखेरि जस्तो कि हामीलाई उनीहरूलाई लाइफ स्टाइल मोडिफिकेसन भन्छौँ, सुरु सुरुमा आउँदाखेरि जस्तो 3-4 दिनसम्म बेड रेस्ट गराउने, त्यसपछि बिस्तारै व्यायाम गर्ने, फिजियोथेरापी गर्ने, एक्सर्साइज गर्ने, त्यसबाट पनि धेरै निको भएर जान्छ। त्यसबाट पनि यदि भएन भने त्यसपछि हामी केही मेडिसिनहरू दिने गर्छौँ, केही औषधिहरू दिने, जस्तो मसल रिल्याक्सेसनहरू या जस्तो पेन किलरहरू दिएर पनि चाहिँ यो ठिक भइराखेको हुन्छ। अब यसबाट पनि भएन भने यदि 6 to 8 विक्समा 6 देखि 8 हप्तासम्म भएन, दुखाइ एकदम बढिरहेछ अथवा अरू केही समस्याहरू भइहाल्यो, जस्तो नसा च्यापेको समस्याहरू भइसकेको छ, जस्तो खुट्टामा चाहिँ एकदम कमजोरी जस्तो हुन सक्यो, पिसाब र दिशामा चाहिँ कन्ट्रोल छैन, त्यसलाई भन्छ रेड फ्ल्याग अथवा अर्जेन्ट छ केही समस्या देखियो भने त्यति भयो भने चाहिँ यिनीहरूलाई अपरेसनमा जानुपर्ने हुन्छ। अपरेसनमा थुप्रै प्रविधिहरू छन् अपरेसनको लागि। त्यसमा जस्तो त्यसपछि चाहिँ जुन कारणले चाहिँ त्यो नसाहरू च्यापिरहेछ त्यसलाई खुक्लो गरिदिने हो। त्यसो हड्डीहरू ठुलो भएछ भने त्यसलाई लेमिनेक्टोमी गरेर त्यसलाई डिकम्प्रेसन गरेर गरिदिन्छौँ। यदि डिस्क बढेछ, डिस्क आइसकेको छ भने लेमिनेक्टोमी गरेर त्यसको प्रविधिहरू छन्, त्यो हामी लेमिनेक्टोमी यो पुरा खोलेर त्यसपछि डिस्कलाई निकालिदिन्छौँ। अरू पनि प्रविधिहरू छन्, पर्क्युटेनियस न्युक्लियोटोमीहरू छ, केमोन्युक्लियोलाइसिसहरू छ, यिनीहरू त्यति खासै युज हुँदैन, तर अपरेसनबाट यसको राम्रो उपाय उहरू गर्दाखेरि चाहिँ टाइममा ठिक निको हुनसक्छ।
डाक्टर साहब, जस्तै यो जुन समस्या छ, यो लो ब्याक पेन जुन यो ढाड दुख्ने समस्याको लागि यहाँनिर चाहिँ एउटा चाहिँ के कन्फ्युजन आएको छ भने यो समस्याको लागि उपचार भने हड्डी रोग विशेषज्ञबाट पनि गरिन्छ र एउटा न्युरोलोजिस्टबाट पनि गरिन्छ। कस्तो खाले समस्या आयो भने चाहिँ त्यहाँनिर चाहिँ हड्डी रोग विशेषज्ञ कहाँ देखाउन सकिन्छ र कुन त्यसमा एउटा विशेष किसिमको समस्या देखियो भने चाहिँ त्यो न्युरोसर्जन कहाँ त्यो जानै पर्ने अवस्था हुन्छ? यसबाट चाहिँ अलिक स्पष्ट गर्नुहोला।
हजुर धन्यवाद। हजुर धन्यवाद। यस्तो हामी के भन्छौँ नि, न्युरोसर्जन भन्दाखेरि न्युरोसर्जरीमा ब्रेन र स्पाइन दुवै आउँछ होइन। अनि त्यो भएर स्पाइनको चाहिँ यदि हामी सबै कुराहरू गरिरहेको हुन्छ, नसा त्यसमा पनि स्पाइनबाट निस्किने नसाहरू हुन्छ, त्यो सबै गरिरहेको हुन्छ। त्यो भएर होइन, अब गर्दा गर्दा अरू पनि समस्या आउन सक्छ, कहिलेकाहीँ कम्प्लिकेसन आउन सक्छ होइन। अनि न्युरोसर्जन एज अ न्युरोसर्जन भएको हुनाले यदि कम्प्लिकेसन आयो भने त्यसलाई हामी ह्यान्डल गर्न सक्छौँ।
डाक्टर साहब, जस्तै अब यो कार्यक्रम सुनेर बसिरहनु भएको चाहिँ श्रोताहरूले चाहिँ अब यहाँनिर एउटा के दोधार जस्तो समस्या देखिन्छ भने ढाड दुख्ने जुन समस्या छ यसको लागि चाहिँ हड्डी रोग विशेषज्ञ कहाँ जाने कि न्युरोलोजिस्ट कहाँ जाने, यसमा चाहिँ सुरुको जुन एउटा अवस्था छ त्यो अवस्था अलिकति अझै स्पष्ट गरिदिनु होला।
हजुर, यस्तो छ, एक्चुली यो स्पाइनमा होइन छ होइन, तर दुवै अहिले देख्दा पनि उहरू अलिकति अर्थोपेडिक्सले पनि हेरिरहेको हुन्छ, न्युरोसर्जनले पनि हेरिरहेको हुन्छ। अब प्र्याक्टिसमा भर पर्छ। अब सर्जरी भन्दाखेरि चाहिँ आउँछ तपाईँको कुन मान्छेले कतिको चाहिँ पर्फेक्ट छ। फिजिसियनमा त ठिक छ, मेडिसिन दिएर गर्ने हो, तर सर्जरी गर्न बित्तिकै आउँछ तपाईँको कतिको कुशलता छ त्यसमा होइन।
अब कुनले फ्रिक्वेन्टली गरिरहेछ, अब त्यस्तोले गर्दाखेरि चाहिँ अलिकति समस्या राम्रो हुन्छ भन्न सकिन्छ।
डाक्टर साहब, जस्तै अब यो जुन समस्या छ, यो समस्यामा चाहिँ त्यो विशेष अवस्थाहरू थाहा पाउनलाई यसमा चाहिँ नसा च्यापिएको छ कि एउटा डिस्क प्रोल्याप्स भएको छ कि हड्डीमा असर परेको छ, यस्ता जुन कुराहरू छ ठम्याउनलाई चाहिँ कस्ता खाले चाहिँ जाँच पडताल गर्नु आवश्यक देखिन्छ?
हजुर, धन्यवाद। यसमा हुन त अरू एक्सरे पनि गरिन्छ, प्लेन एक्सरे गर्न मिल्छ, एक्सरे गर्दाखेरि एक्सरे गर्दा पनि थाहा हुन्छ। तर एक्ज्याक्टली डिस्क नै हो भनेर गर्नको लागि ठम्याउनुको लागि एमआरआई भनेको गोल्ड स्ट्यान्डर्ड टेस्ट हो, सबभन्दा राम्रो थाहा हुन्छ यसबाट। अरू पनि छ, जस्तो नर्भ कन्डक्सन स्टडीहरू गरिन्छ, इलेक्ट्रोमायोग्राफीहरू पनि गरिन्छ। तर एक्ज्याक्टली एमआरआई गर्दाखेरि यसबाट सबै कुरा थाहा हुन्छ कि कुनलाई अपरेसन गर्नुपर्छ अथवा पर्दैन, कतिको नसा च्यापिन्छ, कुन ठाउँमा छ, केले च्यापिन्छ, यसबाट चाहिँ ठम्याउन सकिन्छ।
डाक्टर साहब, जस्तै आजभोलि चाहिँ जुन एउटा यो स्वास्थ्य पद्धतिमा चाहिँ एउटा आजभोलि व्यवसायीकरण र भएको छ, जुन एउटा चाहिँ जुन पीडितहरू छन्, वास्तविक पीडितहरू, उहाँहरू पनि ठगिने बेला आएको छ। अब तपाईँहरूलाई यो थाहा होला, एउटा यत्रो विद्वान विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, थाहा हुनसक्छ होला कुन मान्छेलाई चाहिँ एमआरआई गराउनु उचित छ, कुन मान्छेलाई चाहिँ एमआरआई गराउनु उचित छैन। यो जुन एउटा अवस्था छ तपाईँहरूलाई एकदमै राम्रोसँग थाहा होला, एउटा आर्ट अफ जुन एउटा स्किल हुन्छ मेडिसिनको, तपाईँहरूले एकदमै राम्रोसँग थाहा हुनसक्छ। अब यो यसमा चाहिँ आजभोलि साधारण केसमा पनि एमआरआई जुन लेखिन्छ, यो चाहिँ कतिको उचित लाग्छ यहाँलाई?
हजुर, सबै केसमा अब ब्याक पेन भनेको एकदम मोस्ट कमन हो, एकदम भइरहेको हुन्छ, सबैमा एमआरआईको आवश्यकता पर्दैन। भने अघि 80 देखि 90% पेसेन्ट यस्तो बिरामी हुन्छ जसले कि यसरी नै चाहिँ सामान्य मेडिसिनहरूबाट चाहिँ ठिक भइरहेको हुन्छ, जस्तै अपरेसनको आवश्यकता पर्दैन। तिनीहरूमा लगभग लगभग एमआरआईको आवश्यकता नपर्न सक्छ। एमआरआई कति बेला पर्न सक्छ? यदि तपाईँ हेर्नुहोस्, औषधि खाँदा खाँदा व्यायाम गरेर पनि तपाईँको ठिक भएन, एकदम दुखाइ बढेको छ, अथवा पिसाब र दिशामा कन्ट्रोल छैन, आफै निस्केर जान्छ अथवा रोकेर गइरहेछ, अथवा कुनै खुट्टा कमजोर हुन थाल्छ, होइन, यस्तो रेड फ्ल्याग साइन भन्छ। यस्तो यस्तो केही लक्षणहरू देखिए पनि त्यति बेला नै गराउनु पर्ने हुन्छ। अथवा यस्तो छैन भने धेरै केसहरू यस्तो छ, 6देखि कमसेकम 4देखि 6 हप्तासम्मको रेस्ट गराएपछि ठिक भइरहेको हुन्छ, त्यसपछि ठिक भएन भने मात्रै एमआरआईतिर जानुपर्ने हुन्छ। त्यो भएर पनि लगभग 80% मान्छे पहिला नै ठिक भइरहेको हुन्छ यही प्रवृत्तिबाट, तिनीहरूमा सबैमा एमआरआईको आवश्यकता पर्दैन।
डाक्टर साहब, जस्तै भनिन्छ ढाड दुख्ने जुन समस्या छ यसको लागि चाहिँ सुरुमा यसको एकदमै सहज र सजिलो औषधि भनेको नि यसमा चाहिँ आराम गर्नु हो, यो चाहिँ कतिको सही छ यो?
हजुर हजुर हजुर, सही भन्नुभयो। लगभग लगभग भने नि केही समस्याहरू मैले भने जस्तै जटिल समस्याहरू छैन भने लगभग लगभग सबैलाई नै आराम गर्दाखेरि चाहिँ धेरै रिलिफ भइरहेको हुन्छ। आराम गर्ने। हजुर
अब भने हामी अर्को समस्या जुन एउटा एकदमै यो चाहिँ प्राय जसो चाहिँ भइराख्ने जुन समस्या छ र यो समस्या चाहिँ एकदमै हाम्रो समाजमा महिला अथवा पुरुष जो कोही पनि पीडित हुनुहुन्छ यो समस्याबाट चाहिँ एउटा यो टाउको दुख्ने जुन समस्या छ यो एकदमै आजभोलि बढेर गएको पनि छ र यो महामारीको बेला पनि अन्य धेरै कुराहरूले गर्दाखेरि टाउको दुखाइको समस्या बढेर गएको छ। अब न्युरोसर्जनको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ, न्युरोसर्जरीमा चाहिँ कस्तो समस्याले गर्दाखेरि यो टाउको दुख्ने गर्दो रहेछ?
धन्यवाद। हामी कहाँ आउने ओपिडीमा सबभन्दा धेरै बिरामी हुनु भनेकै टाउको दुखेर आइराखेको हुन्छ। टाउको दुखाइमा सबै चाहिँ सिरियसै हुँदैन, तर टाउको दुखाइ भनेको एकदम भेग छ, यसमा धेरै कुराहरू पर्छ। कारणमा आउँदाखेरि जस्तो कि हाम्रो टाउको वरिपरि छ आँखा, नाक, कान, घाँटी, दाँत, तिनीहरूमा पनि केही समस्या छ भने पनि हामीलाई टाउको दुखिरहेको हुन्छ। जस्तो आँखाको दूरी कम भयो, नाकमा केही समस्याहरू छ अथवा साइनोसाइटिसहरू भयो, कानबाट पनि केही समस्याहरू छ, घाँटीमा पनि समस्या छ, दाँत दुख्ने छ भने पनि टाउको दुखेर आउँछ। सबभन्दा धेरै कमन यिनीहरू पनि छन्। अरू पनि तपाईँले रुगाखोकी लाग्यो भनिहाल्यो, धेरै थकाइ लागेछ, कहिलेकाहीँ अब धेरै चाँड खाने सेवन गर्दा पनि टाउको दुख्न सक्छ, कहिलेकाहीँ तपाईँको निद्रा पनि पुरा भएन, जस्तै सुत्नुपर्ने मान्छेको 6 देखि 8 घन्टा हुन्छ, निद्रा पुरा भएन अथवा धेरै सुतिराख्यो भने त्यसोमा पनि टाउको दुख्ने समस्याहरू पाइएछ। कुनै कुनै औषधि खाँदाखेरि त्यसको साइड इफेक्ट पनि टाउको दुखाइ हुन्छ।
डाक्टर साहब, जस्तै यो जुन टाउको दुख्ने जुन समस्या छ, यसमा चाहिँ केही यस्ता व्यवहारहरू छन्, केही यस्ता चाहिँ नजानिएका कुराहरू छन्, जुन कुराहरूको चाहिँ दैनिक व्यवहारमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ झन् झनै टाउको दुखाइ चाहिँ बढेर गएको छ।
इन्फेक्सन।
यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? कस्तो व्यवहारहरू सुरुमै अपनाइयो भने चाहिँ टाउको दुखाइका जुन केही राहत गर्न सकिन्छ होला?
धन्यवाद। म अघि पनि भनिरहेको थिएँ, केही कुराहरू थियो बाँकी, त्यसमा भन्दै थिएँ नि, न्युरो सर्जनको लागि भन्नुभएको थियो नि, कुन कुन कुरामा न्युरो सर्जरीको आवश्यकता पर्छ। अब त्यो त मैले भनेको सामान्य सामान्य कारणले टाउको दुख्ने हुन्छ। एउटा हुन्छ तपाईँको इन्ट्राक्रेनियल प्याथोलोजी भनेको भित्र दिमागभित्र समस्या भएर चाहिँ टाउको दुख्ने, त्यो चाहिँ एकदम न्युरोसर्जिकल इमर्जेन्सी हुन्छ। कहिलेकाहीँ के हुन्छ, हाम्रो भित्र टाउकोभित्र आर्टरीहरू रप्चर सबराक्नोइड हेमोरेज भएर जान्छ, अथवा जस्तै ट्युमर छ, कुनै क्यान्सर छ, अथवा टाउकोभित्र हाइड्रोसेफलस हुन थाल्यो, मेनिन्जाइटिस हुन थाल्यो, यो बेला चाहिँ एकदमै अर्जेन्ट चाहिँ इन्टरभेन्सन चाहिएको हुन्छ। यिनीहरूको कारणले पनि टाउको दुखाइ हुनसक्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ न्युरोसर्जन डाक्टर परमानन्द शाहज्यूसँग चाहिँ कुराकानी गरिराखेका छौँ। तपाईँहरूको कुनै पनि त्यस्ता समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। अब भने हामी डाक्टर साहबसँग यो पनि जान्न चाहन्छौँ कि यो अब टाउको दुखाइको जुन समस्या छ यसमा चाहिँ कस्तो अवस्था देखियो भने चाहिँ अत्यन्त डराउनु पर्ने त्यो लक्षणहरू के के होलान् त?
हजुर, धन्यवाद। यसमा कुन कारणले टाउको दुखेको छ एक्चुली त्यसमा नै हुन जान्छ, त्यही कारण त्यस्तै लक्षणहरू देखिन थाल्छ। अब सामान्यतः रुगाखोकीको कारणले भएछ भने त्यसो सामान्य तपाईँको टाउको दुख्नेहरू हुन्छ, तर टाउको दुख्नसँगै तपाईँको एकदमै चक्कर लाग्ने भयो, बान्ता हुन थाल्यो, एकदमै थकान जस्तो महसुस भयो, एकदम रेस्टलेस भयो, त्यसमा अब पसिना ज्वरो आउन थाल्यो, पसिना आउन थाल्यो, अथवा त्योसँग कहिलेकाहीँ तपाईँको फोकल डेफिसिट पनि हुन जान्छ, शरीरमा कमजोरी हुन थाल्यो, मान्छे बेहोस भएर पनि गयो, त्यो चाहिँ एकदमै डरलाग्दो समस्या हुनसक्छ।
अब
त्यस्तो जस्तो बेहोस नै भइहाल्यो अथवा एकदमै नसहने जस्तो भयो, त्यस्तोमा हुनसक्छ न्युरोसर्जिकल इन्टरभेन्सनहरू अथवा न्युरोलोजिकल समस्याहरू हुनसक्छ।
डाक्टर साहब, जस्तै कहिलेकाहीँ यस्तो पनि सुन्नमा आइएको छ, एकदमै बेस गरी टाउको दुख्ने, त्यसमा पनि ज्वरो पनि देखिने र ह्वाल ह्वाल बान्ता पनि हुने, चिडचिड पसिना पनि आउने र मान्छे बोल्दाखेरि बोली लडबडाउने यस्ता अवस्थाहरू पनि देखिन्छ। यी अवस्थाहरू चाहिँ भयो भने चाहिँ यसमा चाहिँ के गर्नु आवश्यक देखिन्छ?
हजुर, यस्तो आए पनि तुरुन्तै चाहिँ आफ्नो डक्टरसँग सम्पर्क गर्नुपर्ने हुन्छ। डाक्टर साहबले हेर्नुहुन्छ के कारणले भएको हो होइन। यदि सिम्पली छ भने त्यसलाई त्यही अनुसारले उपचार गर्नुहुन्छ। कहिलेकाहीँ अब सामान्य ट्याब्लेटले पेनकिलरले पनि हुन्छ औषधि दिएर, कहिलेकाहीँ नभएपछि इन्जेक्सन दिनुपर्ने हुन्छ। तर यसलाई चाहिँ जाँच्नुपर्ने हुन्छ। कहिलेकाहीँ सिरियस अघि नै भने होइन, जस्तो कि टाउकोमा केही नसाहरू फुटेर ट्युमरहरू भएर पनि अथवा मेनिन्जाइटिस इन्फेक्सन भएर पनि भएको हुन्छ। त्यति बेला चाहिँ यसलाई चाहिँ एकदमै हस्पिटलमा भर्ना गरेर उपचार गर्नुपर्ने हुनसक्छ।
डाक्टर साहब, जस्तै अब यो जुन समस्या छ, यो टाउको दुख्ने समस्या, यो प्राय जसो चाहिँ यस्तो तुलनात्मक रूपमा हेर्ने हो भने पुरुषमा बढी पाउनु भएको छ कि महिलामा बढी पाउनु भएको छ?
हजुर, यो त टाउको दुखाइ दुवै छ, तपाईँको चाहिँ माइग्रेन जस्तो छ, त्यो अलिक महिलामा धेरै पाइएछ।
यस्तो हुनुमा चाहिँ कारण के देख्नु भएको छ यहाँले?
महिलामा अलिकति समस्या ऊ छ भने यो के भन्छ नि, दुई तिनवटा अवस्था छ, त्यसमा अलिअलि देखिने हुन्छ। जस्तै त्यो एउटा मासिक रक्तस्रावहरू हुन्छ नि, पिरियड हुन्छ, त्यसमा पनि देखिने गर्ने गर्छ। प्रेग्नेन्सीमा पनि अलिकति देखिन्छ, मेनोपोज हुँदाखेरि महिनावारी छुट्ने बेलामा पनि देखिन्छ। अनि यसमा भनिएको छ उहाँहरूमा एउटा हर्मोन हुन्छ एस्ट्रोजन, त्यसको चाहिँ कमी बढी भइरहेको हुन्छ, त्यो कारणले पनि हुन्छ। कहिलेकाहीँ यसले हर्मोनल हेडेक पनि भनिन्छ, एउटा छ एउटा छुट्टै टर्म हर्मोनल हेडेक, त्योमा महिलामा मात्र पाउने हो। त्यो भएर अलिकति यो कुरा भएर महिलामा धेरै देखिन्छ।
अब डाक्टर साहब, अब भने हामी तपाईँसँग यो पनि जान्न चाहन्छौँ, यो टाउको दुखाइको कुराहरू जुन समस्या छन् केही मान्छेहरूमा चाहिँ उहाँले चाहिँ कस्ता कस्ता आहारहरू खानुपर्छ अथवा चाहिँ टाउको दुखाउने चाहिँ यस्ता खानाहरू पनि होलान्, ती कस्ता कस्ता खानाहरू चाहिँ छोड्नुपर्ने हुन्छ टाउको दुख्ने समस्यामा?
हजुर, सामान्य मेन यसमा पनि आउँछ कुन कारणले भइरहेछ। यदि माइग्रेनमा छ भने माइग्रेनमा कहिलेकाहीँ भन्छ त्यसमा केही तत्त्वहरू छ, चक्लेट भयो, अल्कोहल भयो, नट्स भयो, केफिन भएको सामानहरू खाँदाखेरि अथवा महिनावारी अलिकति बच्चा नहुने औषधिहरू खाइन्छ, ओसिपीहरू खाइन्छ, त्यसले चाहिँ माइग्रेनलाई कहिलेकाहीँ बढाउन सक्छ। यदि माइग्रेन छ भने यो कुराहरू बचाउने। अब चिसोबाट भइरहेछ, रुगाखोकीबाट भइरहेछ भने चिसो कुरा अलिकति बचाउने, कम खानु पर्यो। अथवा सबै कुरा होल लिँदाखेरि यदि टाउको अब निद्रा पुगेको छैन भने राम्रो सुत्नु पर्यो, टाइमली टाइमली उठ्नु पर्यो। अब खाना ब्यालेन्स डाइट खानु पर्यो। कसै कसैलाई धेरै ध्वनि प्रदूषणबाट पनि हुनसक्छ, उहाँहरूलाई योबाट बचाउनु पर्यो। अब कसैलाई धेरै मादक पदार्थ खाँदाखेरि भइरहेछ भने त्यसैलाई मादक पदार्थहरू अलिकति सेवन गर्नु भएन। अब स्ट्रेसको कारणले पनि एकदम चिन्ता गर्दा पनि टाउको दुख्न सक्छ। अब त्यसैलाई स्ट्रेस डाइभर्सन गर्नु पऱ्यो, त्यो चिन्ताहरू लिनु परेन। अब त्यही समस्या हेरी हेरी जस्तो समस्याले भइरहेछ त्यो समस्याको समाधान अलिकति गर्दाखेरि उचित हुन्छ।
कार्यक्रम डक्टर्स क्लिनिकमा अब भने समय भएको छ एउटा विश्रामको। विश्रामपछि हामी पुनः आउने नै गर्छौँ। तबसम्म सुन्दै गर्नु रेडियो सान्भी।
Radio Saanvi 96.4.
Hello, के छ भाइ खबर?
हजुर दाई।
के हो तिमी त घरबाट कहिले पनि निस्किँदैनौ त?
कहाँ निस्किनु दाई? अहिले कोभिड महामारी रोकथामका लागि सरकारले लकडाउनको घोषणा गरेको छ। अनि यस्तो महामारीका बेलामा घरबाट कसरी बाहिर निस्किनु?
लकडाउन त छ नि भाइ, तर पनि बेला बेलामा स्थानीय प्रशासनले हामी नागरिकका लागि लकडाउन खुकुलो बनाएको छ नि, त्यति बेला निस्किँदा भइगयो नि।
है दाई, के कुरा गर्नुभएको तपाईँले? लकडाउन खुकुलो हामीलाई बजार घुम्न, रमिता हेर्न दिएको होइन नि। त्यो त हामीलाई दैनिक चाहिने अत्यावश्यक वस्तु किन्नका लागि पो दिएको हो। अनि अर्को कुरा, स्थानीय प्रशासनले तोकेको समयमा हामीलाई कोरोना नलाग्ने भन्ने पनि हुँदैन। बाहिर निस्केदा पनि हामीले विशेष सावधानी अपनाउन जरुरी छ।
हो र? के के कुरामा ध्यान दिनुपर्छ र?
सर्वप्रथम त म एक जिम्मेवार नेपाली नागरिक हुँ भन्ने कुरा बुझ्दै नेपाल सरकार र विश्व स्वास्थ्य संगठनको हरेक निर्देशन पालना गर्नुपर्छ। सकेसम्म घरबाट बाहिर ननिस्किने, निस्किहाल्नु परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। साथै सामान किन्दा वा बेच्दा सामाजिक दूरी बनाउन आवश्यक छ। बाहिरबाट घर फर्केपछि पहिला साबुन पानीले हात धुने अथवा सेनिटाइजर दल्नुपर्छ।
म त अब यी सबै कुराको पालना गर्छु, तपाईँ पनि गर्नुहोस् है।
जिल्ला प्रहरी कार्यालय पर्साको सहकार्यमा जनहितमा जारी सन्देश।
आधुनिकतालाई सँगाल्दै अघि बढ्दै
मेरो, तपाईँको अनि हामी सबैको मध्य नेपाल प्रेस। डिजिटलाइजेसनमा अब नो कम्प्रोमाइज।
अत्याधुनिक प्रविधि र अनुभवी जनशक्तिको सम्मिश्रण मध्य नेपाल प्रेस।
प्रिन्टिङमा उत्कृष्ट काम गर्दै आएका हामी कहाँ अब video editing, animation, graphic designing, logo designing, documentary, music video, short movie, portfolio photography, modelling photography, makeup photography लगायतका कामहरू भइरहेका छन्।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387, email address madhyanepalpress@gmail.com। अन्य जानकारीका लागि हाम्रो वेबसाइट www.madhyanepal.com मा भिजिट समेत गर्न सक्नुहुनेछ।
Radio Saanvi 96.4.
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
स्वागत छ यहाँहरूलाई विश्रामपछि। कार्यक्रम हो डक्टर्स क्लिनिक र आज यस कार्यक्रममा हामी वरिष्ठ न्युरोसर्जन डाक्टर परमानन्द शाहजीसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको पनि कुनै त्यस्तो न्युरोसर्जन सम्बन्धी अथवा न्युरोको समस्यासँग सम्बन्धित समस्या छ भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। र आजको कार्यक्रममा हामी ढाड दुख्ने समस्या र टाउको दुखाइको समस्या सम्बन्धी चाहिँ छलफल गरिराखेका छौँ र यो समस्याको बारेमा चाहिँ आज हामीले चाहिँ एकदमै सहज र सरल तरिकाले बताउँदै हुनुहुन्छ वरिष्ठ न्युरोसर्जन डाक्टर परमानन्द शाह र उहाँसँग चाहिँ कुराकानी जारी नै छ। आउनुहोस्, उहाँसँग थप कुराकानीहरू जानौँ। डाक्टर साहब, जुन यो समस्या छ टाउको दुख्ने समस्या चाहिँ, यो टाउको दुखाइको समस्याले चाहिँ यो न्यूनीकरण गर्नलाई, यो समस्यालाई झन् सजिलो बनाउनको लागि न्युरोसर्जनबाट चाहिँ कसरी चाहिँ यसमा उपचारहरू गरिँदैछ?
हजुर, धन्यवाद। यदि टाउको दुखाइ समस्या पनि प्रायः धेरै कमन छ, त्यो भएर पनि त्यसमा पनि धेरै चाहिँ अलिकति सिम्पली नै हुने रुगाखोकी यता कारणले नाक दुख्नेले पनि हुन सक्छ। तर कुनै कुनै चाहिँ एकदमै जटिल समस्याहरू हुन्छ, जस्तो कि भित्र अब सबरेटिनल हेमरेज कुनै नसाहरू फाटिएछ, ट्युमर छ अथवा प्रेसर बढेछ, इन्फेक्सन भएछ, केही भित्री कारण छ जुन कि जटिल कारण हुन्छ, त्यसलाई टाइमली यदि पत्ता लगाइयो भने अनि टाइमली उपचार गर्दाखेरि चाहिँ राम्रो हुन जान्छ। त्यो कारणले न्युरो सर्जरी आउँदाखेरि कमसेकम यो कुराहरूलाई हामी पेसेन्टलाई अब सबै कुरा सोधेर केही जाँचहरू गरेर अनि चाहिँ के कारणले हो, कारण चाहिँ मेन पत्ता लगाउने हो, कुन कारणले गरिरहेछ।
डाक्टर साहब,
थुप्रै कारणहरू छ यसमा, शरीरको अरू समस्याहरू भएर पनि हुनसक्छ, टाउको समस्या भएर पनि हुनसक्छ, नजिकको हात जस्तो पनि नि आँखा, नाक, घाँटी यो दाँतको समस्याहरू भएर पनि टाउको दुखिरहेको हुन्छ, कहिलेकाहीँ सिम्पली माइग्रेन स्ट्रेस टेन्सनले पनि हुनसक्छ। यदि कारण पत्ता लगायो र सही टाइममा उपचार गरियो भने चाहिँ पछिको लागि समस्या नहुन सक्छ।
डाक्टर साहब, जस्तै अब यो टाउको दुखाइ सम्बन्धी एउटा समस्या चाहिँ एकदमै यसको नाम आउने गर्छ, माइग्रेन भन्ने जुन एउटा रोग छ, यो चाहिँ समस्या खासमा चाहिँ यो जुन एउटा माइग्रेन छ त्यो माइग्रेन चाहिँ बुझ्नलाई चाहिँ सजिलो भाषामा चाहिँ यो के हो, यो कसरी बुझ्न सकिन्छ? अहिलेलाई चाहिँ एकजना चाहिँ श्रोता आउनु भएको छ, उहाँसँग चाहिँ कुराकानी गरौँ। नमस्ते,
नमस्ते नमस्कार।
कहाँबाट को बोल्नु भएको होला?
वीरगंज राधे माई से बोलतानी।
अच्छा, वीरगन्ज राधे माई से बोल रहल बानी। अपने अपन समस्या राखी डॉक्टर साहब आज हमनी के लगे न्यूरो सर्जन डॉक्टर परमानन्द साह जी बानी।
ये समस्या बा 3-4 घंटा के 2 घंटा लगभग लगातार बैठे के पड़ेला सर।
तब 3-4 घंटा बैठला में कथी होखेला अपने के?
अब ओकरा बैठला के बाद अब कमर में दर्द हो गला। सुबह में चाहे कोई टाइम में 10 मिनट 15 मिनट चलैले तो खड़ा हो गईले तो कमर दर्द बहुत ज्यादा करेला।
एकरा साथे अपने के और भी कोनो दिक्कत बा?
ना और कोई दिक्कत ना बा।
अपने के उम्र कितना होत होई?
उम्र 37 के करीब हो रहा।
कार्यक्रम सुनबे करत रही, अपने के कार्यक्रम में जवाब दे बनी डॉक्टर हमनी के परमानन्द साह जी। डॉक्टर साहब, यहाँनिर चाहिँ अहिले चाहिँ राधे माईबाट चाहिँ एकजना श्रोता आउनु भएको थियो। उहाँ चाहिँ दिनमा चाहिँ 3-4 घन्टा बसिराख्दाखेरि चाहिँ उहाँको चाहिँ ढाड दुख्ने समस्या छ र उहाँको उमेर चाहिँ 35 वर्ष उहाँले भन्नुभयो। यो समस्याबाट चाहिँ बस्दाखेरि मात्र यो समस्या चाहिँ प्रायः जसो देखेको उहाँले महसुस गर्नुभएको छ। यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ यो समस्याको?
हजुर, उहाँको पहिला केही चोटपटक लागेको छैन नि हिस्ट्रीमा त्यस्तो केही?
त्यस्तो हिस्ट्री उहाँले दिनुभएको छैन। उहाँले चाहिँ बस्दाखेरि चाहिँ 3-4 घन्टा बसिराख्दाखेरि चाहिँ म उभिएर चाहिँ 10-15 मिनटसम्म चाहिँ उभिनुपर्छ अनि मात्र त्यो ढाड दुख्ने समस्या निको हुन्छ उहाँले भन्नुभएको अनुसार।
हजुर, यसमा त्यही हेर्नुपर्ने हुन्छ। यदि यो कि अब त्यसको मात्र ढाड दुखेछ कि या ढाड दुख्दाखेरि सँगैसँगै खुट्टामा पनि खिचाव भइरहेछ अथवा लाटो हुने समस्या अथवा दिशा पिसाब भनेको थियो नि, त्यस्तो खाले केही समस्या छैन भने सिम्पली पनि यसलाई अब रेस्टबाट अलिकति उहाँलाई केही रेस्टहरूबाट अथवा पेन किलरबाट पनि सिम्पली यो ठिक हुनसक्छ। त्यो भएर उहाँले बरु एकचोटि आएर कुनै पनि नजिकैको डाक्टरलाई एकचोटि बरु चेक गराउँदा सजिलो हुन्छ।
भनेपछि जस्तै यहाँले भनेअनुसार चाहिँ रेस्ट बिचबिचमा लिनुहोस् र चाहिँ सामान्य चाहिँ पेन किलर पनि खाएर हेर्न सकिन्छ र यदि समस्या जिउको त्यो रहन्छ भने तपाईँ चाहिँ विशेषज्ञले चाहिँ देखाउन सक्नुहुन्छ। र तपाईँले जुन एउटा रेस्टको कुरा भन्नुभयो चाहिँ त्यो चाहिँ रेस्ट कस्तो किसिमले चाहिँ उहाँले फाइदा गर्न सक्छ? हरेक आधा आधा घन्टामा चाहिँ उठेर आराम गर्ने अथवा चाहिँ 1 घन्टामा चाहिँ आराम लिने, कस्तो खाले चाहिँ उहाँले आराम गर्नुपर्ने आवश्यक देखिन्छ सर?
हजुर, त्यही यदि लगातार उहाँले काम गर्ने छ भने अब एक दुई दिन 3 दिनसम्म त्यो कामहरू अलिकति नगरेर पनि अलिकति रेस्ट गरेर त्यसपछि बिस्तारै बिस्तारै अलिकति काम बस्ने काम गर्नु अनि बिच बिचमा उठेर अलिकति उ गर्ने गर्नु, पोस्चरहरू चेन्ज गर्ने गर्नु, त्यो कारणले त्यो गर्दाखेरि हेर्दा हुन्छ। यदि यसबाट पनि भइरहेको छैन भने अब के समस्या छ कहिले कहिले अब भने सिम्पल एउटा एक्सरे गरेर पनि डक्टरलाई देखाएर एक्सरे गर्दा पनि हेर्न सकिन्छ कहिले कहिले के समस्या छ कि भनेर।
जस्तै अब उहाँको लागि चाहिँ यहाँ डाक्टर साहबले भनेअनुसार चाहिँ उहाँ चाहिँ यो आधी घन्टामा चाहिँ उठेर अलिक आफ्नो शरीरलाई चाहिँ आराम दिने र यदि यस्तो गर्दा पनि निको भएन भने चाहिँ एउटा चाहिँ एक्सरे गराएर देखाउनुपर्छ। यसको लागि चाहिँ विशेषज्ञ चाहिँ एकचोटि पुग्न चाहिँ आवश्यक देखिन्छ। डाक्टर साहब, हामी कुरा गर्दै थियौँ माइग्रेनको बारेमा चाहिँ, यो खासमा माइग्रेन भनेको के हो?
हजुर, माइग्रेन भनेको एउटा टाउको दुखाइ समस्या नै हो। अलि यो धेरै नै कमन छ। माइग्रेनमा के हुन्छ भने एकदमै जोडले टाउको दुख्ने हुन्छ, तपाईँले एकदमै सियो घोचे जस्तो हुन्छ। एक प्रायः चाहिँ एक साइडमा हुन्छ तर दुवै साइडमा पनि हुनसक्छ। यो सँगैसँगै तपाईँलाई बान्ता हुने हुनसक्छ अथवा बान्ता हुने आउने जस्तो पनि हुनसक्छ है। अनि तपाईँलाई एकदमै आँखामा अलि लाइट बलेको जस्तो अथवा नदेखेको जस्तो अथवा केही सुनाइदिएको जस्तो, अनि यो 3-4 घन्टादेखि लिएर 3 दिनसम्म पनि हुने हुन्छ। यो चाहिँ यो सबै कुराहरू यस्तो छ भने यसलाई माइग्रेन भनिन्छ।
अब डाक्टर साहब, जुन माइग्रेन यहाँले भन्नुभयो, जुन एउटा यो समस्या छ, यो समस्या भनिन्छ निको हुँदैन अथवा थोरैको मात्र निको हुन्छ, के छ यसमा चाहिँ यथार्थ कुराहरू?
हजुर, माइग्रेन भने त्यसमा केही एग्राभेटिङ फ्याक्टरहरू छ कि अब त्यसमा पनि कुनै जस्तो कि कुनै मान्छेमा अल्कोहलको कारणले, नर्स केफिन यता चक्लेटको कारणले भइरहेछ, अब त्यो अथवा वेदर चेन्जको कारणले पनि, कुनै औषधिको कारणले पनि हुनसक्छ माइग्रेनहरू नहुने। यदि यस्तो कारणहरू छ भने तिनीहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। अब जस्तो निन्द्रा पुगिरहेको छैन उहाँलाई अब निन्द्रा पुरा गर्नु पर्यो, खानामा हेल्दी डाइट खानु पर्यो। अब कोही मान्छे अब पानी पनि पर्याप्त मात्रामा खाइराखेको हुँदैन, डिहाइड्रेसनले पनि हुनसक्छ। हेल्दी डाइट खानु, पानी खानु पर्यो, सिम्पल व्यायाम गर्नु पर्यो। यो कुरा हेर्दाखेरि चाहिँ धेरै चाहिँ राहत हुनसक्छ। कुनै कुनैलाई हुनसक्छ, अब औषधिहरू लामो समयसम्म खानुपर्ने हुनसक्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ न्युरोसर्जन डाक्टर परमानन्द शाहजीसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको पनि न्युरो सम्बन्धित रोगका समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। र अब भने हामी डाक्टर साहबसँग चाहिँ माइग्रेन विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ र अब हामी उहाँसँग जान्न चाहन्छौँ, यो माइग्रेन जुन एउटा रोग छ, यो रोगलाई चाहिँ धेरै ठाउँमा उपचार गराए तापनि यो कुनै कुनै बेला चाहिँ निको हुँदैन र यो निको भएन भने एउटा सल्लाह आउँछ, अन्य चिकित्सकबाट पनि सल्लाह आउँछ कि तपाईँ एकचोटि न्युरोलोजिस्टलाई देखाउनुहोस्। यो खासमा न्युरोलोजिस्ट कहाँ गएर चाहिँ के यस्ता विशेष सेवाहरू दिइन्छ जसको कारणले गर्दाखेरि अन्यत्रबाट पनि प्रेषण पूर्जाहरू आउने गर्दो रहेछ?
हजुर, न्युरोलोजिस्ट कहाँ जाँदाखेरि यही कुराहरू हो मेन कुरा हेर्ने चाहिँ भने अब केही समस्याले भइरहेछ भने समस्या लाइफ स्टाइल मोडिफिकेसन गर्ने, व्यायामहरू, खानामा ध्यान दिने, यो सबै कुराहरू भयो। त्योबाट पनि छैन भने अब केही औषधिहरू दिन्छ। अब कुनै कुनै माइग्रेनमा यस्तो हुन्छ कि एकदमै नसहने हुन्छ एकदमै, त्यस्तोलाई त हस्पिटलमै लग्नुपर्ने हुन्छ, उहाँलाई तुरन्तै केही इन्जेक्सनहरू दिनुपर्ने हुन्छ। त्यो कारण त्योबाट चाहिँ अलिकति राहत हुन्छ उहाँलाई। अथवा त्यस्तो एकदमै छैन भने सिम्पल अरू औषधि पनि पेन किलर भयो, सिट्रिनलहरू, केही एन्टी नौसियाको ड्रगहरू दिएर पनि चाहिँ केही समयसम्म खाँदाखेरि यो सेवन गर्नुपर्ने हुन्छ यस्तो।
डाक्टर साहब, जुन यो माइग्रेनको जुन एउटा यो एट्याक छ, यो माइग्रेनको एट्याक चाहिँ कति लामो समय रहन सक्छ? एक दिन, दुई दिन अथवा आधी घन्टा, यो कति लामो समय पनि रहन सक्छ यसको एट्याकका?
हजुर, भनेको 3-4 घन्टादेखि लिएर 1-3 दिनसम्म पनि रहन सक्छ।
अब यस्तो जुन यस्तो भएको अवस्थामा चाहिँ, माइग्रेन भएको अवस्थामा चाहिँ हामीले कतिखेर डराउनु पर्ने आवश्यक हुन्छ? के यसमा माइग्रेनमा चाहिँ सामान्य किसिमले दुखिराख्यो भने हामी डराउनु पर्ने हो अथवा चाहिँ यसमा चाहिँ थप यस्ता कुराहरू देखियो भने चाहिँ हामी डराउनु पर्ने हुन्छ? ती अवस्थाहरू के के हुन्?
डराउनुभन्दा पनि एकदमै असहनीय हुन्छ, दुखाइ हुन्छ, एकदमै दुख्ने हुन्छ जोडले। अब यो सँगसँगै तपाईँको बान्ता पनि हुनुहुन्छ, अब एकदमै आँखानिर कहिलेकाहीँ नदेखिन पनि जस्तो हुनसक्छ समस्याहरू। यस्तोमा यति नै असहनीय हुन्छ कि तपाईँले हस्पिटल जानै पर्ने हुन्छ। हस्पिटल नजिकै गएर केही इन्जेक्सनहरू दिन्छ, त्यसबाट नै राहत हुन्छ। एकिट एट्याकमा अलिकति त्यो भएर खाँदाखेरि औषधिबाट अलिकति कमी देखिएछ, त्यो भएर केही हस्पिटलतिर जाँदा सजिलो हुन्छ।
अब भने हामी तपाईँसँग जान्न चाहन्छौँ, आज हामीसँग चाहिँ तपाईँ स्वयं एउटा चाहिँ वरिष्ठ न्युरोसर्जन डाक्टर हुनुहुन्छ र तपाईँले चाहिँ यो तपाईँ कहाँ यदि कोही माइग्रेनका बिरामीहरू आउँदैछन्, अहिले कार्यक्रम धेरै श्रोताहरू सुनेर बसिनु भएको छ, यदि कोही श्रोतालाई चाहिँ माइग्रेन छ भने उहाँ श्रोता तपाईँ कहाँ आउनुभयो भने डाक्टर परमानन्द शाहज्यूले त्यो माइग्रेनलाई निको पार्नलाई कतिको विश्वास दिलाउनुहुन्छ?
हेर्नुहोस्, विश्वास त के भनौँ होइन, अब आउँदाखेरि हेर्नुहोस्, सबै हेर्ने हो उहाँको माइग्रेनै हो कि होइन या अरू समस्याले छ। यदि माइग्रेनै छ भने अब औषधि सेवन गर्नुपर्ने छ र केही लाइफ स्टाइल मोडिफिकेसन गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि चाहिँ उहाँले समस्याको समाधान पाउनुहुनेछ।
जे होस्, एउटा चाहिँ उहाँको जुन समस्या छ त्यो अवश्य न्यूनीकरण हुन्छ र उहाँले केही राहत पाउनुहुन्छ अवश्य।
हजुर
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउन लागेका छौँ। अब चाहिँ अन्त्यमा चाहिँ रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, अहिले लकडाउनको समस्या छ, अनि कोभिडको महामारीको बेलामा छ, अहिले बिस्तारै बिस्तारै खुकुलो पनि हुँदै गर्दैछ। त्यसमा जति पनि सुनिराख्नु भएको छ श्रोताहरूलाई अलिकति सरसफाइमा धेरै ध्यान दिने गर्नु, बाहिर जाँदाखेरि एकदमै अति आवश्यक काम परेकोले मात्र जानु, जानै पर्ने हो भने सोसल डिस्टेन्सिङहरूको पालना गर्ने गर्नु, बाहिरबाट केही पनि खानेकुरा ल्याउनु भएछ भने त्यसलाई धोएर मात्र पकाउने गर्नु, अनि यो कोभिडबाट सङ्क्रमणबाट बच्ने गर्नु।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिशजीलाई अनि तपाईँको सबै टिमलाई, मलाई यहाँसम्म आउन दिनुभयो र मेरो विचार राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ न्युरोसर्जन डाक्टर परमानन्द शाहजीसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।